हिजोअस्ति मात्र मेरो सुप्रिम कोर्टको विषयमा 2 तारिकको दिन मैले सुप्रिम कोर्टमा एउटा अपिल गरेका थिएँ। यसै त म सुप्रिम हाइकोर्टबाट, बन्सल कोर्टबाट बेलमा छु अनि म धेरै नभनेको पनि 8वटा 9वटा म डेटमा गइरहेको छु अनि सबैसँग नभनेको 57 58 जान्छ, सबै हामी त्यहाँ भेला हुन्छौँ, गइरहेको छौँ। तर मेरो चाहिँ के भने बन्सल कोर्टले मलाई डिस्चार्ज दिनुभएको थियो 2017कै कुरा हो, मलाई डिस्चार्ज दिनुभएको थियो। त्यो डिस्चार्ज दिएपछि त्यो जति पनि अरूलाई चाहिँ अब डिस्चार्ज दिएन, तर मलाई चाहिँ दिनुभएको थियो। दिएपछि म त्यसमा डिस्चार्ज भएर बसेको थिएँ। तर अब हाम्रो अपोजिसनमा भारती तामाङको तर्फबाट उहाँले फेरि हाइकोर्टमा अपिल गरेर कि विमल गुरुङलाई यसको पार्टी उयो बनाउनुपर्छ, बुझ्यो नि, पार्टी बनाउनुपर्छ भनेर उहाँले अपिल गर्नुभएको थियो। अनि त्यो अपिलको माध्यममा हो, त्यसमा पोलिटिकल धेरै चलखेल भएको छ अनि त्यो चलखेल भएर नै मलाई फेरि त्यो पार्टी बनाएको छ। अनि त्यसलाई मैले भारत सरकारमा सुप्रिम कोर्टमा च्यालेन्ज गरेका थिएँ। अनि त्यो च्यालेन्ज बेला त्रिवेदीको कोर्टमा हुन्थ्यो। अनि कोर्ट नम्बर 7मा 9 नम्बरमा 7 नम्बर मेरो उस थियो। अनि त्यहाँनिर उहाँले त्यो कुराहरू मेरो वकिलले एकदमै स्पष्ट रूपमा राख्नुभयो। मेरो सिबिआईले पनि विमल गुरुङको एभिडेन्स केही छैन, केही छैन विमल गुरुङको, हामीले एभिडेन्स यहाँ चार्जसिट फाइल गरेको छैन विमल गुरुङको भनेर भनिसक्यो, उसको एभिडेन्स केही छैन र उसलाई त्यही प्रकारले डिस्चार्ज दिएको भनेर भन्यो। तर बेला त्रिवेदीले चाहिँ उहाँको खण्डपीठले चाहिँ के भने हाइकोर्टले जुन एउटा ट्रायल फेस गर्नु भनेको छ, केही त छैन, तर ट्रायल फेस गर्नुभएको थियो, त्यो ट्रायल फेस गर्नुहोस् त्यति भन्नुभयो। त्यो अर्डरै तपाईँले हेर्नु सक्नु। तर यहाँ चाहिँ के भयो भने आएर यहाँको प्रजातान्त्रिक पार्टीको जेनरल सेक्रेटरी अमर लामाले चाहिँ यस्तो डरलाग्दो प्रकारले प्लिड गर्यो कि सबै च्यानलहरूलाई कि विमल गुरुङले चाहिँ अब यो केसमा इन्भल्भ भएको छ, अब विमल गुरुङलाई चाहिँ माफ हुँदैन, विमल गुरुङलाई चाहिँ अब पोलिटिकल क्यारियर सक्यो। एउटा केवल तामाङ भन्ने हो एउटा भाइ जसले एउटा उसमा चलाउनुहुन्छ, च्यानल चलाउनुहुन्छ, उहाँले चाहिँ यतिसम्म भन्यो विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भनेर भन्यो, बुझ्यो नि। र यस्तो चिज यति गहेल प्रकारले म अमर लामालाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँ हुनुहुन्थ्यो त्यो कोर्टमा, म पनि थिएँ, मैले माइन्ड गरेँ, म कोर्टको कुरा होइन, कानुनी कुरा, कानुनले जो डिसिसन दिन्छ त्यो त मेरो काम हो नि मान्ने होइन। तर त्यसलाई डरलाग्दो प्रकारले हाइलाइट गरेर आज गर्ने त कुरो होइन नि। भोलिको दिनमा म कुनै अप्सन लिन्छु नि त फेरि कानुनी, त्यसको छ नि त। मलाई त उनीहरू त डाइरेक्ट के अरे बेला त्रिवेदीको के अरे पीठले त आज तिमी दोषी हौ, तिमीले आज तिमीलाई ऊ गर्नुपर्छ भनेर त भनेन नि त। हाइकोर्टले जुन प्रकारले आज तपाईँलाई पार्टी बनाउनु भएको छ, त्यो पार्टी बनाएर तपाईँहरू ट्रायल फेस गर्नुहोस् त्यति त भन्यो। मलाई कुनै प्रकारको उहाँले दोषारोपण लगाएर त भनेन नि त। यो आधारमा म कुनै पनि अप्सन लिन सक्छु नि त, कुनै पनि अप्सन, मेरो लिगल अप्सन लिन सक्छु। यो चिज त आज अमर लामाज्यूले उहाँले बुझ्नु सक्नुहुन्छ नि त, ऊ लिगल हो नि, एउटा कानुनी जान्ने मान्छे हो, एउटा वकिल मान्छे। तर यो चिजलाई चाहिँ आज च्यानलहरूमा लगाएर चाहिँ विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्नु चाहिँ बेकार। मैले अघि भने म त बाघको मुखबाट आज बाँचेर आएको मान्छे हो त, जातिको लागि हो, मेरो माटोको लागि। तिमीहरू जस्तै आज भिखारी भएर नि आज पार्टी चारी हिँड्ने मान्छे त होइन त म त, भिखारी भएर क्या त लोभमा फसेर जाने मान्छे होइन त म। त्यसले गर्दाखेरि हेर्नुहोस्, सही प्रकारले तपाईँहरूले बोल्नुहोस्, सही प्रकारले च्यानलमा दिनुहोस्, ठिक छ नि। म ट्रायल फेस गर्छु नि, मलाई अलरेडी डिस्चार्ज दिएको, भोलिको दिनमा पनि आज म डिस्चार्ज हुन्छु नि। किन दियो त मलाई? मेरो त कुनै चार्जसिटमा नामै छैन, मेरो केही छैन। मलाई त कहाँ, म कालिम्पोङमा थिएँ, मैले भने म कालिम्पोङमा थिएँ। अब त्यहाँ बसेर मैले चाहिँ त्यो के अरे प्लानिङ गरेँ भने त्यो त गलत हो नि। केही न केही त एभिडेन्स राख्नु पनि मेरो लागि, मेरो त।
त मेरोमा आज त्यो बन्सल कोर्टले त्यति बेला मलाई त डिस्चार्ज त मैले घुस दिएर डिस्चार्ज दिएको, मलाई पैसा रुपियाँ बेलेर मलाई डिस्चार्ज दिएको होइन नि। उहाँले मेरो जम्मै कुरो छानबिन गरेर आज मलाई डिस्चार्ज दिएको नि। तर मलाई तपाईँहरूले हाल्नु चाहिँ पोलिटिकल प्रेसराइज गरेर हाल्नु भएको नि त। अहिले त मलाई थाहा छ नि, तपाईँहरूको यहाँको पहाडको राजनीति नेताहरूले सँगसँगै बङ्गाल सरकारले आज प्रेसराइज गरेर हालेको पो त मलाई त। भोलिको दिनमा ट्रायल फेस गर्दा म त डिस्चार्ज हुन्छु नि, भन्नुहोस् त। न त भन्दा जुन जजले, जुन खण्डपीठले मलाई के अरे मलाई डिस्चार्ज दियो भने त उसले पढेको, उसले जज प्राप्त गरेको, उसले लिगल प्राप्त गरेको चाहिँ भने त बेकार हो। त्यसले त म राम्रोभन्दा राम्रो लयर लगाएर म अप्सन लिन्छु नि त। यही चिज पनि आज बताउनु थियो, किनभने बेकार बेकारमा च्यानलहरूमा ब्रोडकास्ट गरेर नगरिदिनु होला। सिन्सियरली तपाईँले पोलिटिक्स गर्नु। अन्त उहाँले यसरी झुटो बोलेर, उहाँले नै गल्ती बोलेर त भएन नि, बुझ्यो नि। अनि मलाई सुप्रिम कोर्टमा हामी भेट्यौँ, त्यहाँ थियौँ, मलाई यति साह्रो घृणा गरेर हाँसे पनि उहाँहरूको उकिल, मलाई त्योसँग माइन्ड छैन नि। म त कतिवटा केसमा म फेस गर्दैछु नि, कहाँ म डराउने मान्छे होइन नि, फेस गर्छु नि। म जातिको लागि लड्ने हो, मैले माटोलाई बेचेर राजनीति गरिरहेको छुइनँ, जातिलाई बेचेर राजनीति गरेको छुइनँ, करप्सन गरेर राजनीति गरेको छुइनँ, म सिन्सियर राजनीति गरेको छु। मलाई जसले मन पराउनुहुन्छ मन पराउनु, जसले मन पराउनु हुँदैन नमन पराउनुहोस् न, मलाई के भन्नुहोस् न। म त जातिको लागि लड्ने हो, अन्तिम घडीसम्म म लड्छु। तर यस्तो प्रकारको बनभर्की चाहिँ नगरिदिनुहोस्, म यही नै रिक्वेस्ट गर्न चाहन्छु हजुरको च्यानलबाट। होइन, आज हेर्नुहोस् भाइ सुदनले जुन प्रकारले एउटा काम गर्नुहुँदैछ, धेरै अगाडि बढ्यो। अनि अहिले पहाडको चाहिँ एउटा स्टे भएर गएको छ। जति पनि यो चोर चकारी भएको मा हालेको टिचरहरूलाई पैसा रुपियाँ खाएर घोटाला गरेर खाएको, जुन चाहिँ लिडरले खाएर आज हालेको टिचरहरूलाई चाहिँ अब स्टे भएको छ। तर यो स्टे पनि केही समय पश्चात हटिन्छ नि त, हटिन्छ। त्यस पश्चातको रणनीति, त्यस पश्चातको आज हेर्नुहोस् सिन्सियर काम गर्ने हाम्रो टिचरहरू, गरिब दुखीहरू, जसले चाहिँ आज धेरै एउटा उहाँहरूले एउटा दक्षता अनुसारमा उहाँहरूले ट्रेड पास गरेर उहाँहरूले सही प्रकारले सिसी पास गरेर उहाँहरूले एउटा रोजगार पाएको छ नि, काम पाएको छ। त्यो सबै कुरोहरू चाहिँ भोलिको दिनमा बेटुङ्गो हुन्छ। त्यो बेटुङ्गोको रिस्क कसले लिन्छ त भन्नुहोस् त? इल्लिगल गरेको छ त इल्लिगल गरेको छ नि, त्यसले त त्यो दोषारोपण उहाँहरूकोमा माथि छँदैछ। तर जो मान्छे चाहिँ एउटा सही प्रकारले आफ्नो दक्षता अनुसारमा आज ट्रेड पास गरेर आज एसएससी पास गरेर उहाँहरू छिरेका छन्, त्योहरू पनि त आज मुसिँदैछ नि त। त्यो मुसिँदाखेरि बिचरा उनीहरू त एउटा त्यो पट्टि त छैन नि त, तर उनीहरू त अन्याय हुँदैछ। त्यो माथि के गर्ने, कसो गर्ने, यो माथि पनि त आज सोच्नु पर्यो नि त भन्नुहोस् त। खानेले त मजाले खाएर डम्मै भएर आज मजा गरिरहेछ नि, तर अब त कुरा खुलिन्छ नि त। यो चिजहरू हाम्रो समयमा खाएको छौँ भने हामीले हाम्रो निकाल, हामीले 8 आना पनि कसैको एउटा टिचरको खाइदिएको छौँ भने निकाल। हामीले यस्तो काम त गरेनौँ। 8 आना पनि पैसा चोरी सकेर त म त दिइनँ। हाई स्कुलको टिचरहरूलाई पनि आज 5000 रुपियाँ डोनेसन अफिसियल माग्दाखेरि पनि मैले त्यो मान्छेहरूलाई टर्मिनल गरेको, यहाँबाट के अरे एउटा सस्पेन्ड गरेको छु, मैले ट्रान्सफर गरेको छु कतिवटा रकम। यस्ता चिजहरू हामीले भयो, तर हाम्रोबाट पैसा रुपियाँको धाँधली, पैसा रुपियाँमा टिचर हाल्ने काम चाहिँ हाम्रोमा भएन। यस्ता चिजहरू छन् कतिवटा कुराहरू। त्यसले गर्दाखेरि आज जति पनि हेर्नुहोस् यहाँ पहाडमा जो चाहिँ आज आफ्नो पोलिटिकल क्यारियरमा आफ्नो घर परिवारलाई, घर परिवार बादको राजनीति गर्नेहरूले चाहिँ यो चिजहरू चाहिँ पक्का हुनुपर्छ, अब न्याय चाहिँ पाउनुपर्छ। तर जो पनि सिन्सियरली गरेको छ, जो आफ्नो एउटा ल्यागत अनुसारमा उहाँहरू पढेका छन्, सही प्रकारले आफ्नो आमा बाबाले खुन पसिना बगाएर पढाएको छन्, उहाँले एउटा सिन्सियरली काम गरेर सिन्सियर पढेर उहाँले पास गरेका छन्, उहाँहरूको चाहिँ न्याय हुनुपर्छ। हामी यही भन्छौँ।